सो हेलो गाइस, सबैजनालाई स्वागत छ आजको नयाँ भिडियोमा। र आजको नयाँ भिडियोमा चाहिँ हामीले एनिमे मुभीको बारेमा कुरा गर्न गइरहेका छौँ। एनिमे मुभी खासमा भन्नुपर्दा मैले धेरै हेरेको छैन, लिमिटेड एनिमे मुभी नै हेरेको छु। मैले हेरेको एनिमे मुभी मध्ये सबैभन्दा पपुलर भनेका Your Name, Silent Voice, I Want to Eat Your Pancreas, Weathering with You, Suzume जस्ता रहेका हुन्। तर यो सबै मुभी हेरिसकेपछि पनि मलाई कुछ एनिमे मुभी हेर्न मन लाग्यो। त्यसैले मैले यताउता खोज्न थालेँ कि नयाँ मुभी कुन आएको छ अथवा कुन राम्रो मुभी छ एनिमेसनमा, म्युजिक वाइज कुन एनिमे मुभी राम्रो छ, त्यसरी मैले भनेर खोज्न थालेँ। त्यसपछि मैले पाएँ Josee the Tiger and the Fish. Josee the Tiger and the Fish नाम चाहिँ म मान्छु डेफिनेटली लामो छ, तर एनिमे एकदम राम्रो छ। अब मैले एकदम राम्रो छ किन भन्ने भन्दाखेरि animation top tier, music top tier, story यस्तो कुछ नयाँ छैन तर डेफिनेटली खराब पनि छैन, राम्रो खालको एउटा स्टोरी रहेको छ। जो जसलाई यो एनिमे हेर्न मन लागेको छ you can definitely watch it. तर म अगाडि एउटा कुरा भनिदिउँ कि यसमा कुनै सुपर नेचुरल एलिमेन्ट्स रहेको छैन। सो सुजुमे जस्तै, यो नेम जस्तै, वेदरिङ विथ you जस्तै यदि तिमीहरूले यता नेचुरल ओभर पावर खालको कुराहरू हेर्न खोजिरहेको छौ भने यो चाहिँ पाउन्नौ। र साँच्ची भन्नुपर्दा यो एनिमे हेर्नुको मेरो मेन कारण भनेको यो सुपर नेचुरल एलिमेन्ट्सबाट टाढा रहनु हो। म यो भन्दैन कि मलाई सुपर नेचुरल एलिमेन्ट्स भएको मुभी मन पर्दैन, तर यो नेम, वेदरिङ विथ सुजुमे हेरिसकेपछि नै यो सुपर नेचुरल एलिमेन्ट्सबाट काफी म बोर भइगएको थिएँ क्या। लाइक जहाँ पनि एउटा केही प्रब्लम आउँछ त्यो प्रब्लम हाम्रो मेन क्यारेक्टर्सहरूले सल्भ गर्छन् र त्यसपछि सबैजना ह्याप्पी एट the and, अथवा ह्याप्पी नभए पनि एउटा राम्रो खालको कन्क्लुजन टाइपको जुन यो खालको एउटा जुन लाइन छ नि त्यो मलाई बहुत झ्याउलाइसकेको थियो। त्यसैले मलाई बिना सुपर नेचुरल एलिमेन्ट्स कुनै पनि त्यो पावर सावर नभएको मलाई एनिमे हेर्ने मन लाग्थ्यो। त्यति बेला मैले यो Josee the Tiger and the Fish हेरेको थिएँ। हाम्रो मेन गर्ल क्यारेक्टरको नाम हुन्छ जोसी, जसको नाममा यो मुभी बनेको छ, र हाम्रो मेन बोय क्यारेक्टरको नाम हुन्छ सुनियो। अब म जब नाम लिइरहेको छु सुनियो, त्यसमा चाहिँ टी साइलेन्ट छ, यसको मतलब यो कुनै डोरेमनको सुनियो होइन, यो अलग क्यारेक्टर हो। र एउटा कुरा भनिदिउँ, जोसी चाहिँ डिसेबल हुन्छन्, त्यसैले उनी हिँड्न सक्दैनन्, मतलब त्यही भएर व्हिल चेयरमा यताउता लग्नुपर्छ। अब यति भनिसकेपछि धेरैलाई आइडिया लाग्यो होला कि यो कस्तो खालको मुभी हुनेवाला छ। धेरै मान्छेले यो मुभीलाई साइलेन्ट भोइससँग कम्पेयर गर्छन् र कम्पेयर गर्नु थोडा बहुत I guess understandable पनि छ, किनकि साइलेन्ट भोइसमा पनि हाम्रो मेन गर्ल क्यारेक्टर डिसेबल हुन्छन्, तर उनी चाहिँ सुन्न र बोल्नमा प्रब्लम हुन्छ। तर हाम्रो Josee the Tiger and the फिसमा चाहिँ हाम्रो मेन गर्ल क्यारेक्टर बोल्न सक्छिन्, सुन्न पनि सक्छिन्, तर हिँड्न सक्दैनन्। सो यो प्रब्लमको कारणले गर्दा कोही न कोहीमा ऊ डिपेन्ड हुनुपर्छ। होल मुभीलाई भन्न खोज्यो भने यो एउटा इमोसनल ड्रामा भन्न सकिन्छ। यदि तिमीलाई रोमान्स स्टोरी मनपर्छ भनेपछि पनि you can definitely watch it. म यो भन्दैन कि यो पुरै रोमान्स स्टोरी हो, रोमान्स स्टोरीभन्दा यो माथि रहेको छ, तर यसमा डेफिनेटली केही न केही रोमान्स रहेको छ। पुरै मुभीमा हामीले जोसीको स्ट्रगल देख्न सक्छौँ एउटा डिसेबल भएको कारणले गर्दा, कि कसरी उसले अरूमाथि डिपेन्ड हुनुपर्छ, त्यो डिपेन्डेन्सको कारणले गर्दा कति धेरै प्रब्लम्स क्रिएट हुन्छ, कति धेरै रिलेसनसिप्सहरूमा प्रब्लम्स आउँछ, सबै हामीले यो मुभीमा हेर्न सक्छौँ। साँच्ची भन्नुपर्दा मुभीमा धेरै कुराहरू यस्ता थियो जसको कारणले गर्दा म अलमोस्ट रोइसकेको थिएँ। कहानीमा हामीले सुनियोलाई पनि हेर्न सक्छौँ जो आफ्नो प्यासनको पछि लागेको हुन्छ। र कहानीमा यस्तो होइन कि हरेक कुरा स्विट छ, हरेक कुरा क्युट छ, त्यस्तो कुरा पनि होइन। बहुत बार क्यारेक्टर्सहरू एक अर्काको माथि चिल्लाउँछन् पनि, रिसाउँछन् पनि, त्यो कारणले गर्दा कुनै अनरियलिस्टिक अथवा फेक लाग्दैन। सो त्यही हो मेरो तर्फबाट म भनौँ भने त यो मुभी राम्रो छ। यदि कसैलाई पनि एउटा सिरियस टाइपको यो मुभी हेर्नु छ, I mean serious भन्नाले होल मुभी नै सिरियस छ भने होइन, बिचबिचमा काफी राम्रो मोमेन्ट्सहरू पनि छ, तर बिचबिचमा मुभीले धेरै डिप कुराहरूलाई पनि टच गर्छ। सो यदि कसैलाई थोडा सा रमकम, थोरै इमोसनल ड्रामा, थोरै स्ट्रगल हेर्नु मन छ भने you can definitely watch Josee the Tiger and the Fish. मैले स्टोरीलाई धेरै डिस्क्राइब गरेन किन भन्दाखेरि यो एउटा मुभी हो र मुभीको रन टाइम बहुत कम रहेको हुन्छ, त्यसमा पनि म सबै भन्दै भने त के मजा होला र, हो कि नै? यदि कसैले यो मुभी हेरिसकेको छ भनेपछि कमेन्ट डाउन बिलो कस्तो लाग्यो मुभी। र साँच्चै भन्नुपर्दा यो मुभी मलाई काफी अन्डर रेटेड लाग्छ, कोहीले पनि यसको बारेमा कुरा गर्दैन, इन्डियन युट्युबर्सले पनि यसको बारेमा बहुत कम कुरा गरेको देखेको छु मैले। सो I hope यो मुभीले आफ्नो डिजर्भ प्लेस पाओस्। सो त्यही हो आजको भिडियो। अगाडिको भिडियोमा हजुरहरूलाई के के चाहियो त्यो भनिदिनु होला कमेन्ट सेक्सन्समा। ल आजको लागि यति नै।